मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको दोस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम मान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको तर्फबाट मान्य संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री रविन्द्र प्रसाद अधिकारीलाई कर्मचारी समायोजन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले कर्मचारी समायोजन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। सम्माननीय सभामुख महोदय, माननीय सदस्य प्रेम सुवालले कर्मचारी समायोजन विधेयक 2075 माथि प्रतिनिधि सभा नियमावली 2075 को नियम 104 बमोजिम पेश गर्नुभएको विरोधको सूचनाको सम्बन्धमा निम्न व्यवहार माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। कर्मचारी समायोजन विधेयक 2075 अहिलेको आवश्यकता हो। सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि यो हामीलाई छिटो ल्याउनु आवश्यक छ र म मान्य सदस्यजीलाई के आग्रह गर्न चाहन्छु भने सरकार सधैँ सुशासन कायम गर्न लागि परेको छ, क्रियाशील छ, भ्रष्टाचार नियन्त्रण गर्न कटिबद्ध छ र सँगसँगै तिनै तहको सरकारहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका लागि, तीन तहका सरकारहरूलाई प्रभावकारी बनाउनका लागि कर्मचारी समायोजन पहिलो शर्त बनेको छ। त्यसकारणले यस उद्देश्यका साथ यसलाई ल्याइएको हो र सङ्घीय निजामती ऐन सरकारले संसदमा छिटै नै पेश गर्दैछ। कुनै पनि निजामती कर्मचारीलाई तिनै तहको सेवामा प्रवेश हुनको लागि कानुनले कुनै पनि बाधा दिने छैन। त्यसकारणले मान्य सदस्यज्यूको चिन्तालाई म के भन्न चाहन्छु भने यसमा सरकारले सोची विचारिकन नै अगाडि बढेको छ र सँगसँगै सरकारको लागि थप जनशक्ति आवश्यक भइरहेको सन्दर्भमा भइरहेको जनशक्तिलाई अवकाश दिँदा कार्य सम्पादनमा बाधा पर्ने हुँदा स्वैच्छिक अवकाशको प्रावधान अहिले चाहिँ नराखिएको हो। र मुख्य रूपमा हामी के कुरामा संवेदनशील छौँ भने, गम्भीर छौँ भने सङ्घीय समायोजनको भइरहँदाखेरि सङ्घमा बढी कर्मचारी रहने, तल कम हुने कुनै अवस्था आउन सक्छ कि भन्ने सन्दर्भमा सरकार चाहिँ गम्भीर छ र यसलाई व्यवस्थित ढङ्गले व्यवस्थापन गरेर अगाडि जान प्रतिबद्ध छ। त्यसकारणले मान्य सदस्यको विरोधको सूचनाका सन्दर्भमा म यति मात्रै भन्न चाहन्छु, धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन र यसलाई अगाडि बढाउनु पर्नेछ। धन्यवाद।
मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले कर्मचारी समायोजन विधेयक 2075 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, कर्मचारी समायोजन विधेयक 2075 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सूचना बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 105 बमोजिम कर्मचारी समायोजन विधेयक 2075 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री लालबाबु पण्डितका तर्फबाट संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री रविन्द्र अधिकारीलाई कर्मचारी समायोजन विधेयक 2075 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 302 मा संविधान प्रारम्भ हुँदाका बखत सरकारी सेवामा कार्यरत राष्ट्रसेवक कर्मचारीलाई नेपाल सरकारले कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा समायोजन गरी सेवा प्रवाहको आवश्यक व्यवस्था मिलाउन सक्नेछ भन्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न तत्कालीन समयमा सङ्घीय संसदको अधिवेशन चालु नरहेकोले मिति 2075 8/23 मा सम्माननीय राष्ट्रपतिज्यूबाट कर्मचारी समायोजन अध्यादेश 2075 जारी भएको। नेपालको संविधानको धारा 114 को उपधारा 2 बमोजिम मिति 75/9/11 मा बसेको सङ्घीय संसदको दुवै सदनको अधिवेशनमा पेश गरिएकोमा दुवै सदनबाट स्वीकृत भइसकेको कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2075का प्रावधानलाई प्रतिस्थापन गर्न विधेयकको रूपमा नेपालको संविधान धारा 110 र प्रतिनिधि सभा नियमावली 2075को नियम 98 बमोजिम सङ्घीय संसद समक्ष कर्मचारी समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्दछु। धन्यवाद।